নমস্কাৰ, ধন্যবাদ আমাৰ প্ৰেম সৃষ্টি অসমলৈ। আমাৰ যোনটো সেইদিনাখন আমাৰ দেওবাৰৰ পৰা তিনিদিনীয়া কাৰ্যসূচী আছিলে, আজি মংগলবাৰ আমাৰ উদযাপন হৈ আমাৰ এতিয়া সমাপনো হৈছে। উদযাপন হৈ সমাপনৰ আমাৰ যি আই মাতৃসকলে যি তীজৰ উপবাস থাকে, নিৰ্জলা নিহাৰ হৈ আমাৰ বিভিন্ন হোম যজ্ঞ আদি কৰ্ম যজ্ঞ হোম শিৱ পাৰ্বতীৰ প্ৰতিমালৈ শিৱ পাৰ্বতীৰ যিটো শিৱ পাৰ্বতীৰ পাবৰ নিমিত্তে যিটো উপবাস কৰিছিলে, আজি আমাৰ কাছামাৰি মুকলিপথাৰ শিৱ মন্দিৰ প্ৰাংগণসমূহ আই মাতৃ বাই ভনীসকলে তীজৰ উদযাপন কৰি আমাৰ সমাপন এনেধৰণৰ হয়। যেতিয়ালৈকে নিজৰ পতি পৰমেশ্বৰ পাও জল গ্ৰহণ কৰিয়ে আমাৰ যি পতিব্ৰতা স্ত্ৰীসকলৰ পতি পৰমেশ্বৰ পাৱৰ জলাৰ্পণ কৰি সমাপন হয়। যিসকলে নাই সেইসকলে নিজৰ মাতৃৰ জল সেৱন কৰি সমাপন কৰে। ধন্যবাদ।
टाइम सृष्टि आसामलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको माध्यमले जो हाम्रो यो हरितालिका तीजको जो हाम्रो कार्यक्रम 3 दिनिया कार्यक्रम थियो, प्रथम दिन हामीले आइतबारको दिन दर खायौँ र गाउँका जति पनि चेलीबेटीहरू थिए हामी एकसाथ मिलेर एउटा भव्य रूपले दर खायौँ। हिजो सोमबारको दिन पनि हामीले आफ्नो आफ्नो घरमा फुर्ती मनायौँ र आजको दिन हाम्रो व्रतको उद्यापना थियो, जसमा कि हामीले शिवजीको व्रत बसेर हामीहरू आफ्नो श्रीमानको आयु वृद्धिको लागि निर्जला व्रत बसेर निराहार बसेर आज हामीले यो पूजा अर्चना बडा धुमधामले गरियो र बहुत खुसी लाग्यो। आज हामी जम्मै दिदीबहिनीहरूले यति मजाले सब भेजिएर आफ्नो स्वामीको आयु दीर्घायुको लागि हामीले प्रार्थना गर्यौँ, पूजा गर्यौँ, होम आदि सबै गरेर हामीले मजाले मनायौँ। र म आगन्तुक दिनमा जति पनि चेलीबेटीहरू छ वा हाम्रो माता मातृगणहरू छ उहाँहरूलाई यही सन्देश दिन चाहन्छु कि हामीले आफ्नो श्रीमानको आयु वृद्धिका लागि जो यो तीजको व्रत जो हामीले राख्छौँ, जो नारीको सबैभन्दा ठुलो पवित्र व्रत मानिन्छ, त्यसलाई हामीले गरौँ र सबैले गर्नु प्रयास पनि गर्नुपर्छ। यो व्रत नलिने नारीले भन्छ कि अग्ला जन्ममा एक साल गरेको व्रतले सात जन्मको फल पाइन्छ र त्यो दिन जुन नारीले आहार ग्रहण गर्छ त्यो नारी विधवा र निसन्तान र दुःखमा भोग्छ भन्ने कथामा मान्यता छ र त्यो कथाको मान्यतालाई हामी राखेर आगन्तुक दिनमा हाम्रो चेलीबेटीहरू जति पनि छ यो व्रतको मान्यतालाई बुझेर हाम्रो हरितालिका तीजमा सबै समभागी हुन्छु भन्ने म यही मेरो समूह वक्तव्य राख्दैछु। जय श्री राधे।